साने उहाँ लिन जाँदैछिन्, बालाई लिन जाँदैछिन्। बा दुबईबाट आउँदै हुनुहुन्छ, नानीले खुसी भएर लगेर जान लाग्छिन्। नानी कतिखेरबाट कुरियौ? बाबाले लिन जाने बालाई? हो? आज बुढो आउँदै हुनुहुन्छ, हामी लिन जाँदै, सबै फ्यामिली भएर जाँदै। नानी हो इस, बाबु त्योबाट आउँदैछ, लिन जाँदैछौँ हामी, एयरपोर्ट लिन जाँदैछौँ भन। बालाई लिन जाँदैछौँ एयरपोर्ट भन।
एयरपोर्ट।
बाबा बाले के ल्याइदिनुहुन्छ अरे?
अनि गाडी चाहिँदैन।
ए मिठाई चाचा के त?
अनि गाडी ल्याइदिन्छ।
ए ल ल। काठमाडौँको जाम, एयरपोर्ट पुग्न पनि 4 घन्टा लाग्ला जस्तो छ आज। यस्तो जाम पनि 15 मिनटमा जाने बाटो 4 घन्टा लाग्छ, के गर्नु? 3 घन्टा भयो, 3 घन्टा हामी हिँड्न लाग्यो। यस्तो जाम, ओहो मान्छेलाई आतुरी पऱ्यो भने त छैन उपाय केही पनि। त्यही भएर बेलैमा हिँड्ने गरौँ घरबाट हिँड्दाखेरि। काठमाडौँको त यस्तै हो हजुर, 5-5 मिनटमा रोकिने गाडी पनि। ओहो म त हैरान परेँ, हैरान परेँ, हैरान परेँ, के गरौँ। आत्तिएर मेरो राजा आएर एयरपोर्टमा बसिसक्नु भएको छ, 2-3 घन्टा हुन लागिसके, जामको जाम छ। ल मेरो नानी पनि आत्तिछे यहाँ, मेरो पुन्टु, मेरो नातिनी बाला लिन जाँदैछिन्। हाम्रो घरको राजा हो कि, हाम्रो घरको राजा आउँदै हुनुहुन्छ आज, नानीको बाजे। जामले हैरान भएछौँ है नानी, है जामले हैरान पर्यौँ है हामी त। बल्ल झऱ्यौँ, अब एयरपोर्टमा जाँदैछौँ हिँड्दै हिँड्दै लिनलाई अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो घरको राजालाई आएर बसिरहनु भएको छ जामले गर्दाखेरि। ओहो 4 घन्टा लाग्यो, हिँड्न पनि साह्रै गाह्रो छ। तराईमा बसेको मान्छे उकालो ओह्रालो झर्दा झर्दा मेरो यो मोटोपन अलिकति घट्या जस्तो लाग्छ है, स्या स्या भइरहेछ उकालो ओह्रालो हिँड्दा। ल हामी यही प्रतीक्षामा बस्नेछौँ। भर्खरै प्लेन ल्यान्ड भएको छ, अब हामी बाहिर गरेर कुरिरहन्छौँ। गाह्रो छ गाह्रो। कहाँ जानु लाग्यो नानी भनिदेऊ? बाबा लिन, बाबा लिन जानु लाग्छ मेरो नानी पनि। हामी हिँडिरहेछौँ। अब सायद आधा घन्टामा अब बाहिर निस्किनुहुन्छ हाम्रो घरको राजा। मैले यात्रामा छु। उकालो हिँड्न परिरहेछ, तराईमा हिँडेको बानी स्या स्या हुन्छ। ओहो
तलको पुल छ नि, हो त्यहाँबाट भित्र।
अयो थके लाग्यो हिँड्दा हिँड्दा। ओहो अहो बहुत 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 गाह्रो भयो मलाई हिँडेर। अलिकति उकालो हेर्न पनि सकिँदैन। आहो ज्यान त साह्रै नराम्रोसँग बिग्रिँदो रहेछ तराईमा बसेर। स्वास्थ्यको लागि त यस्तै उकालो ओह्रालो हिँड्न त साह्रै राम्रो हुँदो रहेछ हजुर।
पछि ओके भएर आयो।
के गर्ने, तराईमा बसेर तराईको तातो भात खाएर हामीलाई गाह्रो भएछ, हिँड्न डुल्न नसकिने अवस्थामा छौँ। ल नानी पनि हिँडिरहेछ, नानी पनि हिँडिरहेछ। मेरो बुहारी छोरो आउँदैछ अफिसदेखि। अब मेरो नातिनी दौडिँदै खुसी हुँदै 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 आइछिन्। मेरो नातिनी, मेरो पुन्टु आइपुग्यो, पुन्टु आइपुग्यो, आइपुग्यो, आइपुग्यो। हाम्रो सानी हिँडिरहेछ ऊ बाजेलाई लिन। सानो ए पुन्टु, पुन्टु तेरिकै छैन, उसले त दौडेको दौडे। आज हाम्रो फ्यामिली देखाउँछु है। आज हामी सबै फ्यामिली भेट भएको छौँ।
कालीमाटी होइन तेरो आएको छैन। नातिनी हो, घर कत्न छ, घन्टा लाग्छ भने
सबैलाई देखाउँछु मेरो परिवारलाई। सबैले हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला हस्।
यहाँ नजिक पर्छ नि, तेरो घर जान कि पर्दैन।
ए मेरो कान्छो देवर,
अब भएर गयो भने चाहिँ
मेरो कान्छो देवर हो यी। मेरो बाबु आउनु भएको छ, आज भेला भएको छौँ। यो मेरो घरको राजा हो।
एउटा छोरो छुट्या छ मेरो, अरू सब जम्मा भएको छन्।
एउटा छोरो माइली छोरो छुट्या भन्नुहुन्छ आमाले। यी आमालाई घेर्या छौँ हामी। हाम्रो आमा सासु आमा हो।
सधैँभरि यस्तै भएर बस्न पाए त हुन्थ्यो।
यी खाजाहरू खाइरहेछौँ हामी। यी सानो बाबुको घरमा छौँ। मेरो सानो देवरको घर हो। मेरो नन्द हुनुहुन्छ यता। कति ह्याप्पी छौँ हाम्रो परिवार, हेर्नुहोस् त। मेरो देवर, माइलो देवर फेरि कतार हुनुहुन्छ।
हो, यो पनि
फेरि आएपछि म सबैलाई देखाइदिन्छु।
मोबाइलमा मात्रै ह्याप्पी बनाउने भाउजूले नि।
कान्छो माइलो छोरासित त भेट नभइकन मर्न पर्छ एक हुन्छ त।
ल माइलो छोरालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
केही भन्दैन, त्यसको मेरो भेट हुन्न के भन्ने छ, त्यही हो। अब आउन
ए कान्छी बुहारी उहाँ ड्युटीमा गएको छिन्। अनि नातिनी बुहारीसित भर्खर कुरा भयो।
के कहिले आउनुहुन्छ अरे माइली माइली
माइली बुहारीलाई पनि धेरै मिस गरिरहनु भएको छ अरे आमाले। माइली खेमा रिजाललाई।
खै आएपछि अब चाहिँ बैशाखतिर भन्ने कुरा अब खै कहिले आउँछ।
सुमित्रा बुहारी ड्युटीमा छन्। चटनी खाने रे।
मकै त्यो खुला भन्दा अठिला मलाई मनपर्छ मलाई त। हो कि जुरुम जुरुम चबाउन
यो मलाई हो।
भट्ट मिसाएको
भट्टामा सागो अठिला मकै
भाले दामीलाई के
अस्ति 5-6 तारिकसम्म खाइयो। ल 1.5 महिना पुग्यो।
घर भट्ट र यिनीहरूले सोकिहाल्ने वन जान्ला फाँटोमा हालेर
के आमा मकै पुराना कुरा गर्दै हुनुहुन्छ आमाले?
यसले पनि यसो गर्दै जाने, यो पनि त्यसो गर्दै जाने, त्यो अर्को चट गेडा 4 महिनालाई बाँड्यो, आफ्नो त फाँटै रित्तै।
किन तपाईँले खान पाउनुहुन्थेन?
छोरछोरी त्यसो गरे यसो
के भेटेर राखेको त्यस्तो
छोराछोरी त्यत्रो सम्पत्ति भएर पनि दुखाउने है आमा?
थिएन दुःख त, लत्ता पाल्ला खाइदिन्थ्यो खान त।
थिएन होइन आमा? कति राम्ररी हुनुहुन्छ हाम्रो सासु आमा हा नि। फेरि अलिकति छुचो त हुनुहुन्छ आमा त, राम्रो भरि राम्रो हुनुहुन्छ। यो मुखले केही भन्नुहुन्न, अलिकति हामीलाई गालीभरि बेला बेलामा बेसरी गाली गर्नुहुन्छ।
छुचो त बुहारीले पनि राख्नु परेको त सासु।
हामी नास्ता खाँदैछौँ सबैजना जुटेर माइती बगालसँग।
माइत घरमा आएको छु,
माइत घरमा आएको छु,
कान्छो भाइको घर।
कान्छु भाइको घर।
भाइ सुन्दै
आज रमाइलो भएको छ।
आज रमाइलो भएछ सबैजना।
ठुल दाई, कान्छा दाई, आमा भाउजूसित बस्न पाउँदा
मेरो ठुल दाइ उहाँ विदेशबाट आएछ, भर्खर हिजो साँझ आयो 11 बजे। यहाँ बिहानै खाना खानी गरेर आयो भाइकोमा, हामी भाइकोमा छौँ। मेरो भाइ
कस्तो रमाइलो भएको छ आज। जाडो भएर सिरक ओढेर बसिरहेछौँ।
कान्छो पनि फुल्या पो हो त होइन?
अनि
हजुर।
छ नि फुल
सन्चो भयो आयो त्यो कपाल।
छैन खै त्यतै खाल्टो छ यहाँ त।
फुल्न त आजभोलिका त बच्चाहरू पनि फुलिरहन्छन्। अब त
खाल्टै छ यहाँनिर।
भान्जा पनि फुल्यो फुल्न लाग्यो।
हाम्रो बाबु 44-45 वर्षको भएर पनि भर्खरको देखिनुहुन्छ।
कति छिटो फुलेको हो नि
मेरो सानो देउरो हो यो।
आजकल।
अब चियाहरू खाइरहेछौँ, मकैहरू कस्तो मिठो काठमाडौँको जाडोमा चुरुम चुरुम मकै चिया।
कान्छो छोरा आएर आएको लाँगे चढाएर त्यही खायो नि जाडामा।
के भन्नु आमा,
कान्छो छोरा आएर अब खाजा खुवायो यही मकैको।
अठिला मकै त मिठो हुन्छ, मकै र भट्टा त।
पहाडको अठिला मकै मिठो हुन्छ, आटो मिठो हुन्छ, मासको दाल कस्तो मिठो हुन्छ।
बल्ल यति बेला जाने गेट खोल्न लागेको थियो, बल्ल हिजो यति बेला गेट खोल्न लागेको थियो क्या।
सबैको भनाइ एउटै छ है, हाम्रो फ्यामिलीको खाना खुब मिल्छ।
दुबईमा। 4:15 भनेपछि नेपालको 6:15 बजे निस्क्याहरू।
ल हाम्रो नानीको भनाइ थोरै राखिदिनुहोस् त, मेरो नन्दले भन्नु न। माइती आएको अरे, खुसी लाग्छ अरे, माइतमा आएको अरे आज। मेरो मैया पनि यहीँ काठमाडौँमै बस्नुहुन्छ, आज पाहुना खाना आइरहनु भएको छ, खुसी हुनुहुन्छ आज दाइ भाइ देखेर खुसी हुनुभएको छ।
भाउजू देखेर जानु
तिहारमा टिका लाउनु पाउनु न, टाढा टाढा छन्, बाबु त यहीँ हुनुहुन्छ, बाबुसित मात्र लाउनुहुन्छ टिका। दुईवटा भाइ छुट्छन्, के गर्ने। मेरो नन्द पनि अभागी हुनुहुन्छ बिचरा।
नारी पहिला ठुलो थियो होला, बुवा जाने बेला अहिले सानो भएछ नारी, होइन र दिदी?
त्यस्तै हो नारी, त्यो जन्मीदेखि त्यस्तै नारी हो त्यो।
ल छोरा भान्जा सब आज हामी यहाँ यी नानी
बुवाले ठुलो ल्याइदिनु तर कस्तो राम्रो ल्याइदिनु भयो नि
नजर बन्दै अलिक सानो देखिनु पर्थ्यो।
सब जम्मा भयौँ अहिले फेरि।
भन्नु न, दुबई गयो भने मेरो छोरी पुत्लै पुत्लै निस्किँदो रहेछ।
हाम्रो भान्जा यी भान्जा राजा मेरो यी भान्जा ज्ञानी हुनुहुन्छ मेरो भान्जा, एकदम सफा मनको सफा दिलको मेरो ठुलो भान्जा। सानो भान्जा कता हुनुहुन्छ खै? सानो भान्जा घोटी परिरहनु भएको छ।
कपालै छेकेछ।
मुख देखाइदिनु।
हाम्रो डन भान्जा फेरि, उहाँ त डन हो नि, सब डराउनुलाई फेरि हेर्नु, डन भान्जा हो हाम्रो। हाम्रो सानो भान्जा, दुईवटा भान्जा छन् मेरा, डन भान्जा।
त्यो कन्ट्याक्ट सेभ गरिदिँदाखेरि जब जसको गरिदिन्छौ नि, अनि फोटो खिच्दै राखिदिँदै गर्ने कि हालिदिने कि वाट्सएपबाट कि मेसेन्जर उसबाट फेसबुकबाट तानेर राखिदिने, त्यसरी थाहा पाउनु छ नि त फोटोहरू।
दुई बहिना आज भेट भएको खुसी हुनु भएको छ। मेरो छोरो जेठो यो आमा टुक्रुक्क बसिरहनु भएको छ। कुरा गर्नु आमा।
नेपालमा चाहिँ खिचेको फोटो छ त एउटा, त्यो उसको कुर्सीमा बसेको हो, त्यो वाला हाल्दैन, कस्तो राम्रो छ।
बस्नु त पर्यो छोरा बुहारी नातिनीसित। कान्छो छोरो पनि आयो, धेरै खुसी छु आज म त, धेरै खुसी छु।
यो भाइकोमा छ कि
यस्ता छोरा बुहारी देखेर छु,
हालेपछि राम्रो हालिदेऊ न।
कस्तो राम्रो छ त्यो वाला।
खुसी लाग्छ।
नहालिदिने नि।
सधैँभरि यस्तै बस्न पाइयोस् भगवान्,
खै
सधैँ त यस्तै भइरहेछ, कहिले नराम्रो भएको छ र?
यो होइन,
यस्तै बस्न पाइयोस्।
मेरोमा छैन क्या,
सधैँ र त राम्रो भएको छ त आमालाई।
अरू निकाल्न यसमा छ कि यो?
हाम्रो सासु आमा हो नि, कति राम्री हुनुहुन्छ, पोटिला गाला अनि मिठो बोल्ने, आत्मा सफा छ, कहिले गाली गर्नुभएको छैन हामीलाई, धेरै माया गर्नुहुन्छ।
मेरोमा त अहिले मम्मीसँग कुरा गरेर त राम्रै हुनुभएको छ। गर्मी भयो आज त, गर्मी लाग्यो त कोठामा मलाई। गर्मी छ दिदी यहाँ त उप्प है, तपाईँलाई लागेन?
अरू के छ आमा कुरा भन्नु त?
म त कस्तो।